नमस्ते, Jojolopa and a very good morning. Radio Kantipur, radio राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम आजका नारीमा। हजुर, आज कार्यक्रम आजका नारीमा रश्मिलाको अनुपस्थितिमा म प्रियङ्का तपाईँको रेडियोमा आइसकेकी छु र यस कार्यक्रमको प्रायोजक रहेको छ प्रीति नुडल्स। तपाईँ अहिले हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा, त्यसै गरी 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि radiokantipur.com मार्फत तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा श्रोता हामी नारीहरूकै सेरोफेरोमा रहेर कुराकानी गर्ने गर्छौँ र विभिन्न खालका जानकारीहरू पनि दिने गर्छौँ। सोही क्रममा आज हामी लेडिजहरूलाई, हामी नारीहरूलाई नै युजफुल हुने खालका केही जानकारीहरू दिन गइरहेकी छु। कार्यक्रम सुन्दै गर्नुहोस् र विशेष गरी यो बढ्दै गइरहेको जाडो मौसम जुन छ यसमा हामीहरूले आफ्नो स्याहार सुसार कसरी गर्न सक्छौँ त, हैन, हो त्यस विषयमा म कुराकानी गर्नेछु। सो हामीले स्किन केयर कसरी गर्न सक्छौँ, यदि हामी मेकअप गर्दैछौँ भने मेकअप गर्ने बेलामा यो विन्टरको टाइममा, यो जाडो मौसममा हामीले के कस्ता खालका कुरामा ध्यान दिनुपर्छ र हामीले हाम्रो कपालको पनि कसरी सौन्दर्य भनेपछि कपाल पनि आउने गर्छ र कपालको कसरी स्याहार गर्न सक्छौँ, यो विषयमा पनि म यहाँहरू माझ केही जानकारीहरू राख्नेछु। र साथसाथै यो चिसो चिसो मौसममा तपाईँहरूको चिसो भगाउन, तपाईँहरूलाई न्यानो बनाउनको लागि एउटा परिकार पनि बनाउन यहाँहरूलाई म केही टिप्सहरू दिनेछु, भनौँ न केही परिकार बनाउनको लागि यहाँहरूसँग त्यो जानकारी सेयर गर्नेछु। त सुन्दै गर्नुहोस् कार्यक्रम आजका नारी, brought to you by Preeti Noodles. तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
This program is brought to you by
Preeti Milk Pack तयारी चाउचाउ।
24/7 तपाईँको साथमा रहने रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र श्रोता सुरु गरौँ हामी नारीको सौन्दर्यलाई अझ निखार ल्याउने कुराहरू। त सुरुवातमा म यहाँहरूलाई हामीले हाम्रो यो स्किनको, छालाको कसरी चाहिँ स्याहार सुसार गर्न सक्छौँ यो जाडो मौसममा म भन्न गइरहेकी छु। मेन थिङ, हाम्रो जति जति यो जाडो महिना बढ्दै जान्छ त्यति त्यति छाला ड्राई हुने, एकदमै सुक्खा हुने त्यस्तो खालको समस्या देखा पर्छ र यो समस्या नहोस् भन्नको लागि चाहिँ तपाईँले मोइस्चराइजिङ क्रिम प्रयोग गर्नु अत्यन्त जरुरी हुन्छ। एन्ड मेक स्योर कि तपाईँले जुन मोइस्चराइजिङ क्रिम तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यो चाहिँ ओइल बेस भयो भने एकदमै राम्रो। त्यो क्रिम चाहिँ ओइल बेस भयो भने एकदमै राम्रो, किनभने यसले तपाईँको शरीरमा चाहिने मोइस्चरलाई लक गर्छ र तपाईँको छालालाई ड्राई हुनबाट बचाउँछ। र यसरी तपाईँले मोइस्चराइजिङ क्रिम दिनको धेरै पटक, सेभरल टाइम्स युज गरिरहनु पर्ने पनि जरुरी हुन्छ। नेक्स्ट थिङ, यदि तपाईँ आफ्नो छालालाई एकदमै केयर गर्न चाहनुहुन्छ, अनुहारको होस्, हात खुट्टाको होस्, होइन, त्यो हो भने यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने विन्टरमा भनिन्छ नि, ओहो घाम लाग्दैन, घाम देख्दैन, त्यतिकै निस्किँदा पनि हुन्छ। बट नो, त्यो सबैभन्दा ठुलो गल्ती हुनसक्छ। तपाईँले लाइट खालको सनस्क्रिन अर्थात् भनौँ थोरै एसपीएफ भएको सनस्क्रिनहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, किनभने घाम लागेर नै त उज्यालो हुन्छ। सो तपाईँको शरीर डढ्नबाट बचाउनको लागि सनस्क्रिनको पनि प्रयोग गर्नुहोस्। नेक्स्ट थिङ, तपाईँको इन्टरनल ब्युटी, एक्सटर्नल ब्युटी सबैलाई एकदमै राम्रो राख्नको लागि सबैभन्दा चुक उपाय अथवा चुक औषधि भनिन्छ नि, त्यो भनेको पानी हो। Stay hydrated. तपाईँले पर्याप्त मात्रामा पानी पिउनुहोस्। यसले तपाईँको शरीरमा भएको, भित्री रूपमा भएको रोगहरूलाई पनि, कतिपय रोगहरूलाई निर्मूल गर्नलाई मद्दत गर्छ भने तपाईँको अनुहारमा एउटा ग्लो आउने, एउटा चमक आउने काम पनि गर्छ। त्यसै कारणले गर्दाखेरि पर्याप्त मात्रामा आफ्नो शरीरलाई चाहिने जति तपाईँले पानी पिउनु अत्यन्त जरुरी हुन्छ। त्यसै गरी तपाईँको स्किनलाई एकदमै राम्रोसँग ख्याल गर्न चाहनुहुन्छ भने जाडो मौसममा तातो पानीले नुहाउने यदि तपाईँको बानी छ भने त्यो बानीलाई तपाईँले कम गर्नु अत्यन्त जरुरी हुन्छ। किनभने एकदमै तातो पानीले नुहाउँदाखेरि तपाईँको शरीरमा भएको, तपाईँको छालामा भएको जुन मोइस्चर छ नि त्यसलाई चाहिँ हटाउँदै जान्छ। त्यसको कारणले गर्दाखेरि तपाईँको जिउ चिलाउने अनि विभिन्न खालका समस्याहरू आउने, जिउबाट चाया निस्के जस्तो हुने त्यस्तो खालको समस्या हुन सक्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ आफ्नो स्किनको राम्रो केयर गर्न चाहनुहुन्छ भने अलवेज किप इन माइन्ड कि तपाईँले धेरै तातो पानीले ननुहाउनुहोस्। यो त भयो स्किन केयरको कुरा। अब एउटा गीत सुनौँ, त्यसपछि म मेकअपको बारेमा पनि कुराकानी गर्नेछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। Simply the best station of the nation, Radio Kantipur, radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी, brought to you by Preeti Noodles. र आज कार्यक्रममा म विन्टरमा, जाडो मौसममा तपाईँले आफ्नो सौन्दर्यको ख्याल कसरी गर्न सक्नुहुन्छ त्यो बारेमा यहाँहरूमा केही जानकारी दिइरहेकी छु। त कुरा गरौँ मेकअपको। श्रोता, मेकअप भनिसकेपछि हामीले कस्तो खालको मेकअप गर्छौँ र आफ्नो स्किन कस्तो छ होइन, र मेकअपसँग हामी हेबिचुअल कति छौँ त्यसले पनि धेरै फरक पार्छ। र जाडो मौसम हो, एक त हाम्रो स्किन ड्राई भइरहेको हुन्छ, एक त हाम्रो छाला ड्राई भइरहेको हुन्छ अनुहारको, र त्यस्तो खालको समयमा चाहिँ तपाईँले झन् धेरै मेकअप, झन् धेरै त्यो पाउडरहरू, ड्राई चिज प्रयोग गर्नुभयो भने त्यसले तपाईँको स्किनलाई झन् रुखो सुक्खा बनाउन सक्छ। So to get rid from this one, तपाईँले जब मेकअप गर्नुहुन्छ विन्टरमा लाइट मेकअप गर्नुहोस्, हेभी भन्दा पनि it's light खालको, सफ्ट खालको मेकअप गर्नुभयो भने राम्रो हुन्छ। र जब तपाईँले कलर चुज गर्नुहुन्छ मेकअपको लागि, अथवा भनौँ आई स्याडो कलर हुनसक्छ, लिपस्टिक कलर हुनसक्छ होइन, if that is the case, त्यो हो भने पनि तपाईँले वेदर अनुसारको होइन, अब घाम लागेको दिन छ या धुम्म दिन छ, त्यो अनुसार तपाईँले आफ्नो कलर चुज गर्न सक्नुहुन्छ, त्यसमा स्टिक हुन सक्नुहुन्छ। र यदि तपाईँको अनुहार एकदमै ड्राई छ भने चाहिँ मेकअप गर्नुभन्दा अगाडि चाहिँ होइन तपाईँले जुन ड्राई स्किन छ त्यसमा लोसन लगाउनुहोस्। त्यो लोसन लगाइसकेपछि तपाईँको स्किनले अब्जर्भ गर्नुपर्ने मोइस्चराइजर जुन तपाईँको अनुहारले त्यो मोइस्चराइज अब्जर्भ गरिसकेपछि त्यस पछाडि तपाईँले कसरी मेकअप गर्नुहुन्छ, नर्मल मेकअप होइन, अब फाउन्डेसन युज गर्नुहुन्छ अथवा what are the product that use, powder use गर्नुहुन्छ, what are the thing होइन, त्यो तपाईँले त्यस पछाडि प्रयोग गर्न सक्नुहुन्छ। भर्सक फाउन्डेसनले अलिकति ड्राई गर्ने कारणले गर्दाखेरि मोइस्चराइजिङ फाउन्डेसन होइन, मोइस्चराइज हुने खालको फाउन्डेसनहरू प्रयोग गर्नुभयो भने चाहिँ that is best for you. अनि लङ टर्मसम्म, लामो समयसम्म पनि तपाईँको अनुहारमा चाहिँ एउटा ताजापन आइरहन्छ। नेक्स्ट थिङ, तपाईँले आफ्नो अनुहारको चमक बनाइराख्नुको लागि चाहिँ राम्रो खालको ओइल हुन्छ नि, राम्रो खालको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ अनुहारमा। तपाईँलाई कुन फाप्छ, olive oil, almond oil, coconut oil, जुन ओइल तपाईँलाई ठिक लाग्छ त्यो ओइल तपाईँले आफ्नो अनुहारमा लगाउन सक्नुहुन्छ। यसो गर्नाले पनि तपाईँको अनुहारमा एउटा चमक, एउटा ग्लो आइरहन्छ र त्यो प्रयोग गरिसकेपछि निकै बेरपछि तपाईँले भनौँ न let's say 1 our पछि जस्तै नै तपाईँले अलिकति वाइप गरेर लोसन प्रयोग गरेर अनि मेकअप गर्न पनि सुरु गर्दाखेरि हुन्छ। And also take care about lips. तपाईँको ओठको बारेमा पनि तपाईँले सोच्नुपर्छ। थाहा छ किन? किनभने यो जाडो मौसममा धेरैजनाको ओठ फुट्ने समस्या हुन्छ। सो धेरैभन्दा धेरै लिपस्टिक प्रयोग गरिरहने अनि फ्रिक्वेन्टली त्यो लिपस्टिक थपिरहने मान्छेको बानी हुन्छ नि, हो त्यो छ भने नि तपाईँले त्यसलाई कम गर्नु अत्यन्त जरुरी हुन्छ। Keep this in mind and यो कुरालाई ध्यानमा राखेर सुन्दर रहनुहोस्, अरूलाई पनि सुन्दर रहन मद्दत गर्नुहोस्। आजका नारी brought to you by Preeti Noodles सुन्दै हुनुहुन्छ। म प्रियङ्का। आजको कार्यक्रममा यहाँहरू माझ कसरी चाहिँ हामीले यो जाडो मौसममा आफ्नो सुन्दरतालाई राखिरहन सक्छौँ, बचाइराख्न सक्छौँ, त्यसलाई चाहिँ ख्याल गर्न सक्छौँ भन्ने कुरा सेयर गरिरहेकी छु। त श्रोता आउनुहोस्, एकैछिन हामी कपालको कुराकानी गरौँ। कुन स्टाइल गर्ने, कसरी कोर्ने, कसरी बाट्ने, कलर गर्ने कि नगर्ने कि, कसरी कपालको ख्याल गर्ने, यो हामी सबैजनालाई चिन्ता लागिराख्ने, परिराख्ने कुरा हो। सो इन this case तपाईँले के ख्याल गर्नुहोस्, यदि तपाईँ कपाललाई एकदम राम्रो राख्न चाहनुहुन्छ भने धेरै तातो पानीले ननुहाउनुहोस्। यदि चिसो हुन्छ टाउको भने मनतातो पानीले, त्यो पानी चिसो मरेको पानी हुन्छ नि, त्यस्तो पानीले नुहाउनुहोस्। धेरै कन्डिसनर पनि प्रयोग नगर्नुहोस्। एक त जाडो महिनामा कपाल धेरै ड्राई भइरहेको हुन्छ, त्यसमाथि कन्डिसनर तपाईँले धेरै प्रयोग गर्नुभयो भने झन् ड्राई गर्न सक्छ। टाइम टाइममा ट्रिटमेन्ट गर्ने बानी बसाल्नुहोस्। र यदि तपाईँको ड्यान्ड्रफको समस्या छ भने नर्मली विन्टरमा सबैजनालाई हुन्छ, रेगुलरली ओइल मसाज गर्नुहोस्। ओइल मसाज गर्नाले तपाईँको कपाललाई मोइस्चर प्रोभाइड गर्छ र जुन त्यो सुक्खापना हटाउनलाई पनि मद्दत गर्ने भएकोले तपाईँले राम्रोसँग ओइल मसाज गर्नुभयो भने that will be a very nice thing for your hair. अनि तपाईँको कपाल पनि खुसी खुसी, राइट? जति त खुसी तपाईँको कपाल त्यति नै खुसी तपाईँ, ह्याप्पी अनि त्यति नै राम्री पनि देख्नुहुन्छ। र साथसाथै त्यो तेलमा तपाईँले एक दुई थोपा कागतीको रस पनि हालेर लगाउन सक्नुहुन्छ। र तपाईँ अझ कपालको सेफ्टी चाहनुहुन्छ भने जाडो महिनामा बाहिर निस्किँदाखेरि तपाईँले आफ्नो कपाललाई चाहिँ कभर चाहिँ गर्नुहोस्, लाइट कपडाले भए पनि कभर गर्नुहोस्, ताकि त्यो चिसो हावाले तपाईँको कपाललाई नबिगारोस्, मोइस्चर नउडाओस्। यति कुरा ख्याल गर्नुभयो भने happy your hair and happy you पक्कै पनि हुनुहुनेछ। श्रोता, फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी, brought to you by Preeti Noodles. Well श्रोता, कार्यक्रममा हामीले अघिसम्म हाम्रो सौन्दर्यताको बारेमा कुराकानी गरिरहेका थियौँ, कसरी हामी विन्टरमा पनि हेल्दी, ह्याप्पी एन्ड ब्युटिफुल रहन सक्छौँ यो बारेमा कुराकानी गरिरहेका थियौँ हाम्रो प्यारा प्यारा दिदीबहिनीहरू। अब एकैछिन म एउटा परिकारको बारेमा यहाँलाई जानकारी दिन गइरहेकी छु जुन जाडो महिनामा धेरै नै खास हुन सक्छ। सो आज म तपाईँलाई चिकन एन्ड मसरुम सुप, जुन जाडो महिनामा तात्तातो चिकन एन्ड मसरुम सुप खाँदाखेरि कस्तो मजा आउँछ नि, राइट? सो यसको बारेमा भन्न गइरहेकी छु। तपाईँ आफ्नो छेउमा पेन एन्ड पेपर छ भने टिप्नलाई रेडी हुनुहोस् र त्यही अनुसार म तपाईँलाई यो बनाउने तरिका पनि विधि पनि भन्नेछु। सो घरमा कतिजना हुनुहुन्छ र कति बनाउने क्वान्टिटी तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। तर भनौँ न 2 क्वार्टर जति चिकन होइन, अब होइन फल मासु मात्रै प्रयोग गर्ने भन्दा पनि ठिक छ, हड्डी भएको प्रयोग गर्छु भन्दा पनि ठिक छ। सो तपाईँले भनौँ एक बटुका एक कचौरा जति चिकन को कुखुराको मासु, त्यसै गरी जति कुखुराको मासु लिनुभएको छ तपाईँले त्यसको टक्कै आधी जति मसरुम होइन, मसरुम तपाईँले लिन सक्नुहुन्छ। अनि साथसाथै गाजर तपाईँले एउटा दुईटा गाजर जति पनि लिन सक्नुहुन्छ। र एन्ड अल्सो जुन केराउ हुन्छ नि, फ्रेस केराउ छ भने तपाईँले फ्रेस केराउ पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि फ्रेस केराउ छैन भने छोडिदिन पनि सक्नुहुन्छ। र मसिनो पारेर काटिएको प्याज, त्यसै गरी गार्लिकको पेस्ट पनि तपाईँले लिन सक्नुहुन्छ, लसुनको पेस्ट पनि लिन सक्नुहुन्छ, थोरै खुर्सानीको धुलो, त्यसै गरी नुन स्वाद अनुसार तपाईँले हाल्न सक्नुहुन्छ। अनि साथसाथै अब तपाईँलाई कतिको स्पाइस मनपर्छ होइन, नत्र प्लेन खालको गर्ने हो भने यतिमै ठिक छ। यदि स्पाइस अलिकति मनपर्छ भने मसलाहरू तपाईँले घरमा नर्मली प्रयोग गर्ने खालको मसला पनि प्रयोग गर्न सक्नुहुन्छ। सो यति चिज तपाईँसँग भइसकेपछि अब तपाईँले बनाउन सुरु गर्दाखेरि हुन्छ। सो फर्स्टमा तपाईँसँग दुईवटा अप्सन छ। एउटा तपाईँले जुन चिकन छ चिकनलाई अगाडि नै उसिनेर तपाईँले राख्ने र पछि पकाउनु भयो भने टाइम कम लाग्छ, अथवा तपाईँले सुरुमा तेल हालेर, तेल हालिसकेपछि प्याज मजाले हालिदिने, त्यो ब्राउन जस्तो भइसकेपछि चाहिँ तपाईँले जुन अघि काट्नुभएको चिजहरू मसरुम, चिकन भयो, यिनीहरू सबै हालिदिने होइन, अनि क्यारोट भयो, यिनीहरू सबै हालिदिने, लसुनको जुन पेस्ट थियो त्यो पनि हालिदिने, नुन स्वादअनुसार हाल्ने र थोरै खुर्सानीको पाउडर अथवा खुर्सानी पिसेर हाल्दाखेरि पनि फरक पर्दैन। त्यो हालेर तपाईँले 30 सेकेन्डसम्म यसलाई पकाउनुहोस्। मजाले पाकिसकेपछि मजाले त्यो सबै रसहरू मजाले बोइल भइसकेपछि तपाईँले आफू र आफ्नो परिवारमा यसलाई सर्भ गर्न सक्नुहुन्छ। भेरी इजी र भेरी क्विक पनि रहेको छ यो र सजिलो पनि छ बनाउनको लागि। तपाईँले आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ। सो विथ this विन्टरको लागि तातो सुप यो टिप्सको साथसाथै आजको कार्यक्रम आजको नारीबाट म प्रियङ्काले बिदा माग्ने बेला भइसकेको छ। Thank you so much for listening and tuning to us. I have to go. Bye.